बिचरा कान्छीले आफ्नो श्रीमान सागरलाई गुमाएको समाचार सुनेपछि आफ्नो सासू आमाले सिउँदोको सिन्दुर पुछी दिएपछि र चुराहरू सबै फुटाइदिएपछि कान्छीले आफ्नो श्रीमान गुमिसकेको समाचारहरू प्रत्येक रेडियो अथवा पत्र पत्रिकामा आउन थालिसकेपछि कान्छीले आफ्नो त्यो पीडाहरू सहन नसकेर कान्छीले ती पहिलाको साहुजीलाई मार्नको लागि साहुजीकै घरमा गएर साहुजीलाई घाँटी न्याकेर मार्नै खोज्दाखेरि पुलिसहरू पनि ती साहुजीलाई नै खोज्दै आइपुगेका थिए र कान्छीले हात जोडेर बिन्ती मागिरहेकी हुन्छन्, यसले मेरो श्रीमानलाई मारिदिएपछि मैले यसको बदला लिनको लागि मैले यसलाई मार्न खोजिरहेको थिएँ, तर तपाईँहरू आइपुग्नुभयो, समयमा आइपुग्नुभयो, तपाईँहरू सामु म आउने नै थिएँ, तपाईँहरूले मलाई सहयोग गर्नुहोला भन्दै कान्छीले बिन्ती बिसाएपछि ती साहुजीलाई भने पक्रेर लिएर गएका छन्। लिएर जाँदा जाँदै कान्छीको बुवा आमा दाजुले पनि देखिसकेपछि हाम्रो कान्छी बहिनीले यसलाई पक्राएछ, यसलाई उजुरी गरेपछि यसलाई लिएर गएको होला पुलिसले भनेर कुरा गर्दै घरमा आउँछन् र घरमा आएर कोठामा हेर्दै जाँदाखेरि कान्छी भने बेहोस अवस्थामा ढलिरहेको देखिसकेपछि ती कान्छीको आमा बुवाको भने रुवावासी हुन्छ। आखिर कान्छी बेहोस भएर ढलिसकेपछि पानी लगाएर उठाएपछि कान्छी भने होस त खासै आउँदैन, कान्छी बिउजिन्छन् र त्यसपछि कान्छीले भने आफ्नो होस गुमाइसकेकी छिन्। आफ्नो श्रीमान मरिसक्यो भनेपछि कान्छीले कहाँबाट त्यो दुःख पीडाहरू सहन सक्छिन् होला त। पहिलाको श्रीमान पनि बितेको, फेरि सागर पनि बित्यो भने त कान्छी त हरि बिजोक हुने भयो। कान्छीको सासूले नै यी सबै षड्यन्त्रहरू रचिरहेकी हुन्छन्, तर कान्छीले अझसम्म राम्रोसँग थाहा पाइरहेको हुँदैन। अब के सागर साँच्चीकै मरेकै हो त? यो जानकारीहरू पक्कै पनि हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला भन्दै आजको एपिसोडबाट बिदा लिन चाहन्छु। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी जिउ।